नमस्कार सबैजनामा मेरो तर्फबाट। आज म केही कुरा बोल्न गइरहेको छु। के गरे देश बन्छ? वास्तवमा सबैले आआफ्नो ठाउँबाट आफूले गर्नुपर्ने कामको जिम्मेवारी पुरा गर्ने भनेको कामको पर्फर्म गर्ने र काममा व्यापक सुधार गर्ने, रिफर्म गर्ने र कामको शैली र परिणाममुखी बनाउनको लागि परिवर्तन गर्ने, त्यसलाई ट्रान्सफर्म गर्ने हो भने देश बन्छ। त्यस्तै आफूले गर्ने काममा प्रेम, इमान्दारिता, पारदर्शिता र जवाफदेहिता भयो भने पक्कै देश बन्छ। अर्को छ सही मान्छे सही ठाउँमा बुद्धि र विवेकपूर्ण प्रयोग गरियो, इच्छाशक्ति र निरन्तर नियमपूर्वक अभ्यास गर्ने हो भने पनि देश बन्छ। नीति, विधि, पद्धति, सिद्धान्त, कार्यक्रम र प्रभावकारी कार्यान्वयन भएमा तथा व्यक्ति इमान्दार, सदाचारी भएमा नेपाल जस्तो स्रोत र साधनले सम्पन्न मुलुक सजिलै बन्छ। विदेशमा गएका नेपालीहरूलाई यहाँ लगानीको वातावरण बनाउने मात्रै हो भने पनि उत्पादन वृद्धि हुन्छ। नेपालले आयात गर्ने अनावश्यक वस्तुहरू, जङ्क फुडहरू अथवा मनोरञ्जनका धेरैजसो कुराहरू जुन खरिद नगर्दा पनि हुन्छ, आयात नगर्दा पनि हुन्छ, त्यस्तो कुराहरूमा रोक लगाउने र नेपालको उत्पादनको लाई प्रोत्साहन दिने हो भने वास्तवमा देश बन्छ। हामीले हाम्रो धर्म, संस्कृति र संस्कार अनुरूप इमान्दारीका साथ काम गऱ्यौँ भने अथवा काम गर फलको आशा नगर भन्ने गीताको महामन्त्रलाई अवलम्बन गऱ्यौँ भने वास्तवमा देश बन्छ, समय लाग्दैन। तर अहिले हेर्दा यो दिशातिर गइरहेको जस्तो देखिन्न, तर निकट भविष्यमा यो दिशातिर गएर मुलुक अवश्य बन्नेछ भन्दै मेरो कुरा अन्त्य गर्छु। ध्यानपूर्वक सुनिदिनु भएकोमा यहाँहरू सबैलाई हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु। हस् त, नमस्ते।